ठिक छ। आज जोशी अरू सब नेगेटिभ छ, सब रातो रातो, आज जोशी मात्र किङ भएर भएछ आज स्टकमा, त्यही नै खुसी भयो जिन्दगी।
4 घन्टा सर्किटमा बस्यो, 4 घन्टा।
कन्टिन्यू दिनभरि सर्किट बस्दा नि आनन्द कि अरू पोर्टफोलियो घटेर टेन्सनमा छन्, आफू आनन्द भयो।
साथीहरूले कति कुरा याद गर्नुभयो गर्नु भएन होइन। दिपेन सरको गोल्डन रुल फलो भएको छ क्या, लो क्याप, कुशल खेलाडी, अनि एउटा चाहिँ के थियो शशाङ्क दाजु बिर्सेँ यार एउटा।
प्रमोटर।
ए प्रमोट अनलक, तर त त्यसमा त के लो क्यापै छ, के प्रमोटरले होल्डै गरेको छ 1-1.5 लाख कि त त्यसमा के जोशी भनेको छ होल्डिङ, मैले हेरेको थिएँ पहिला।
जोशीमा प्रमोटर छैन।
त्यही त, त्यही भएर चिल छ त्यसको।
लोएस्ट क्यापमा पनि पर्छ, अझै प्लस पोइन्ट।
लो क्याप हो नि लास्टै, हाइड्रोकै लो क्याप हो।
त्यही त।
किसका?
अनि यो त दिपेन दाईको स्क्रिप्ट हो नि त, कहाँबाट डाउन हुन्छ के यार दाई, त्यो हो नि मेन कुरा।
कुशल खेलाडी ब्रो, कुशल खेलाडी दिपेन दाई त भइहाल्नु भयो नि, कुशल खेलाडी पनि भन्नु पर्यो क्या साथी।
ए अँ त्यही त कुशल खेलाडी।
ए साथी हो, केही फरक पर्दैन, के अरे इजरायल र के अरे इरानको वार भएर पनि केही फरक पर्दैन नेपाललाई। नेपालसँग एउटा एन्टी मिसाइल त छैन, के गर्ने नेपालमा, उता उता उतै गर्छ,
हामी ल्यान्डलक कन्ट्री हो है, ल्यान्डलक कन्ट्री हो।
भनौँ न हामी कतातिर हान्ने हो भनौँ साथीहरू।
के फरक।
खोला हान्ने
हामी यतातिर मिसाइल हानिदियो दाइ,
हो, हामी त्यही त सोच्यौँ।
जसलाई
हामी यता मिसाइल हानिरहने।
जुन देशलाई हराउने मन छ त्यहाँ पाले पठाइदिने हो कि अर्को भुवनलाई।
आज सप्तकोशी किन पछाडि फर्क्यो तल, एकचोटि भनिदिनु न।
हाम्रो
किन्नको लागि पैसा थिएन, अब त्यसलाई माथि माथि लगेर के गर्नु? तपाईँहरूलाई मात्र खुवाउने होइन नि, आफू पनि खाने हो नि। 6% मार्केट 33 पोइन्ट घट्दा 6% बढ्दा पनि साथीहरूलाई अलिकति पनि त्यो छैन।
अझ हाइड्रो त 100% 100 घट्यो दाइ, हाइड्रो त 100 नै घट्यो नि, ट्रिपल डिजिट।
आज मेरो अरू दिन 50 पोइन्ट बढ्दा जति बढ्छ नि पोर्टफोलियो त्यति बढेछ आज।
अब अरू हाइड्रोहरू अझै गरेको।
हो दाइ, मजाले बढ्यो।
मार्केट इनसाइट एकदम पोजिटिभ छ। I am very much positive. मार्केटमा तपाईँको मोनिटरी पोलिसी धेरै राम्रो आउनेवाला छ र त्यही अनुसार आफ्नो तयारी चाहिँ गरिराख्नु होला। माल कमाउने, माल छाप्ने।
दाइ यो माइक्रो फाइनेन्सको क्याप हटाउने भनेर आज के पत्रहरू के दिन गएको थियो त के हो त्यो?
मात्र 15 करोडको क्याप हट्छ है,
त्यो डिभिडेन्डको लागि केही फरक पर्ने हो नि?
त्यो डिभिडेन्ड क्याप हट्दैन होला नि दाइ?
डिभिडेन्ड क्याप हट्दैन।
ए तर न्युज हालेको थियो, अब कतिको त्यो हो सत्यता अब त थाहा भइहालिन्छ।
माइक्रो बढाउनको लागि साथीहरू लाइभ सेयर पनि गर्दै गरौँ है।
मार्केट अगाडि नै रियाक्ट गरिहाल्छ कि यस्तो कुराहरू। अब आज हेर्नु सबै डाउन छ माइक्रो फाइनेन्सहरू, अनि कसरी त्यस्तो न्युज ल्याएको मात्रै हो क्या, निस्किने मौका हुनु।
अनि राइट आउँछ भनेर त अल्ट्रा लो क्याप मात्र बढिरहेछ। जो स्मार्ट मनी छ त्यसले खेलिरहेछ कि यहाँ साथीहरू।
जय श्रीराम दाजु।
जय सियाराम जी भाइ।
आज म डेभलपमेन्ट ब्याङ्कभन्दा अलि यो बाहिर जान चाहेँ।
हजुर,
के अरे यो राधीमा के को फन्डा हो तपाईँको? 80,000 किता म्याचिङ भएको त
म्याचिङ कसको भएको छ?
39 अनि 64 कि कतिको, त्यहाँ मैले फ्लोर सिट हेरेको थिएँ। अब 100% 80,000, लगभग 80,000 नै म्याचिङ भएको के।
छैन बाबु, यसले ट्रेडिङ भनिन्छ कि म्याचिङ होइन।
त्यो त्यहाँ फेक भोल्युम देखाएर बढाउनु त खोजे होइन?
होइन बाबु, आज त त्यसले त्यो बेचेको छ नि, के नाम छ, दोर्दी, त्यसैले गर्दा त्यहाँ बाइङ आएको।
ए त्यही त, 72ले 80,000 किनेको छ, तर त्यहाँ सबै त्यहाँ म्याचिङ भएर चाहिँ 72को त्यत्रो स्पाइक देखेको छ। त्यही भएर म कन्फ्युज भएँ किन यस्तो भएको होला भनेर, कि त दाजुले केही गर्नुभयो कि कन्फ्युज भएँ।
अलिकति मैले खाएको छु बाबु
ए, ठिक छ, ठिक छ।
है।
39ले मलाई 20,000 दिएको रहेछ, 61ले 17,000, 17ले 19,000। ल
साथीले यहीँ लेखिसक्नु भएको छ कमेन्टमा।
होइन चार हो,
सातो गइसक्यो यसको।
मुखमा हालिदिने हो त्यसो भए।
दाजु अनि यो जोशीको आज खातामा आएछ नि त, यो बिहिबार किन के अरे बुधबार किनेको आज खातामा आउने हो?
के हजुर
जोशीको तपाईँको बुधबार किनेको चाहिँ।
सबै आइसक्यो होला बा खातामा। अब यो हप्ताको ट्रेडिङ भएको केही पनि न त खातामा आउँछ, न पैसा तिर्नुपर्छ, न पैसा पाउनुहुन्छ।
ए
जोशी बेचेको भने पैसा पाइँदैन, किनेको पैसा तिर्नु पर्दैन। त्यसैले बाइङ यो हप्ता चाहिँ एकदम व्यापक हुनेवाला छ
जहिले यस्तो भयो त कस्तो रमाइलो हुन्छ होला दाइ।
म त भन्छु। डन्जीको मन त्यही हो नि, हरेक आधी घन्टा मार्केट चल्ने, आधी घन्टा ब्रेक, आधी घन्टामा 10% कमाउने र माइनस तपाईँको ट्रेडिङै नगर्न पाउने, त्यति भए पुग्यो।
सबैको सपना होला दाइ त्यो त।
सपना त हो, तर सिन्धु परिवार मजबुत हुँदा मान्छेहरूलाई यहाँ गाह्रो परेको छ क्या,
हो दाइ,
होइन? सिन्धु परिवार एकदम मजबुत भएर आइसक्यो ओभरे।
मान्छे हत्किसक्यो नि दाइ हाम्रो यहाँ कम्युनिटी देखेर।
अब हिजो यत्रो भिडियो बनाइ बनाइ हाल्छ बिचरा पालेले, तपाईँ डिलिट गर्यो आज?
अब डिलिट गर्छ दाइ, गरे छैन गर्छ अब। कति चाहिँ सहने त बेजती भयो।
दाइ नमस्कार।
नमस्कार।
यत्रो शशाङ्क यत्रो परिवार छ होइन
मेरो पनि सिन्धु बाई थियो, कतिसम्म जान्छ होला?
शशाङ्क सुन न, हाम्रो यत्रो ठुलो परिवार छ होइन, अब कसरी हाम्रो स्क्रिप्टको बारेमा नराम्रो भन्छ, नेगेटिभ भन्छ, त्यसलाई झार्न खोज्छ भने त के अरे रिपोर्ट भन्ने अप्सन छँदैछ त, गरे सबैले एउटा एउटा रिपोर्ट गरिदिउँ भने त सकिहाल्यो नि।
एकदम मजाले
नरहेका बास नबजेकी बाँसुरी भन्ने कुरा छ क्या।
बाँसुरी।
पालेले 10,000 मान्छेलाई फलो गरेको छ, 26,000लाई ले उसलाई फलो गरेको छ। यो 26,000 जसले फलो गर्नुभएको छ, सलाम छ तपाईँलाई, तपाईँ छिटै पाले बन्नुहुन्छ। एउटा
कङ्ग्रेचुलेसन्स। हजुर दाइ।
ज्ञानी से ज्ञानी मिले करे ज्ञान की बात, मूर्ख से मूर्ख मिले के गुस्सा के लात। अर्थात् हैन, ज्ञानी मान्छेसँग ज्ञानी मान्छे भेट्छ भने उनीहरूले ज्ञानको कुरा गर्छ, ज्ञान गुणको कुरा, कहाँ पैसा बन्छ, के हुन्छ, कुन स्क्रिप्ट राम्रो। मूर्ख से मूर्ख मिले, मूर्खसँग मूर्ख भेट्छ भने कि गुस्सा के लात, कि त उसले उसलाई पिट्छ कि उसले उसलाई पिट्छ।
उठ्छ, ओ ओ ओ ओ ओ।
त्यहाँ सबै फ्रस्ट्रेटेड, जिन्दगीमा 10 रुपियाँ कमाउन नसकेका व्यक्तिहरू त्यहाँ बसेर एनालाइसिस गर्दै बसेका हुन्छ।
दाइ 90 पैसा बढ्यो भनेर त्यो पनि घटेर गएछ लास्टमा।
यहाँ विकासजीले जिआरडिबिएलको बारेमा सोधिदिनु न भन्दै हुनुहुन्छ।
अब आएर जोशी बेच्यो, अस्ति सिन्धु बेच्यो, हामी सबै चोरै त हो नि हजुर। युनिकनजी के को यत्रो रिस, कहाँबाट आउँछ यत्रो रिस? त्यहाँ बिजोग छ दाजु, मजाले बिजोग छ त्यहाँ। रुवाबासी चलिरह थाहा छ त?
त्यहाँ
रुवाबासी चलिरह त दाइ त्यहाँ त।
त्यो अर्को मोबाइलबाट त्यहाँको चलाएर सुनाउ न, के रुवाबासी चलिरहेछ यहाँ लगाउ त।
कसम दुईटा मोबाइल छ, यसो रुवाबासी सुनौँ न उता के चल्छ।
ल रोक्नु है दाइ, म हेर्छु। दाइ यहाँ हाम्रो मोड अलिकति घटाउनु पर्यो दाइ। यहाँ
के भयो?
मान्छे झारेको झारे, कहिले कसलाई झारे, कहिले कसलाई झारे दाइ।
ल म हेर्छु, यसै झारेकोलाई म ठिक पार्छु।
उनीहरू नेप्से झर्दा रुन्छन्, हामी नेप्से झर्दा झन् खुसी हुन्छौँ भने दाइ। त्यही हो फरक,
हामी त अब हेर्नुहोस्, नेप्से झर्दा हाम्रो बढ्छ, नेप्से बढ्दा अझै बढ्छ, पुरै सिद्धि।
सिम्पल छ फन्डा।
हिसाब बराबर।
मेरो साथीहरूले भन्थ्यो केटी दुई प्रकारको हुन्छ, एउटा राम्री, अर्को अति राम्रो।
निग्लेक्ट नै गरेर जान्छ भने बजारलाई उठ्न चाहिँ धेरै नै गाह्रो छ है सर।
अनि हजुरको सुन्नु न, अब भनेपछि हामीले मोनिटरी पोलिसी कोर्न पर्यो कि अब के छ होइन? ल आज एक दिनकै आधारमा त मार्केट बियरिसमा गयो भन्न पनि सकिन्न, सामान्य करेक्सन अथवा अब असार मसान्तको प्रेसर जे भन्दा पनि भयो, हामीले त्यस्तो सोच्न पनि पाइयो होइन। मोनिटरी पोलिसी आउन त हजुरको अझ पनि अब 10-15 दिन त लाग्छ होला, अलिक छिटै ल्याउने भन्ने जस्तो कुरो चाहिँ भइरहेको छ, साउनै नपुग्ला। अब 10-15 दिन चाहिँ मार्केट के होला तपाईँको, साइडवेज अथवा अलिकति तलमाथि अथवा तलै हो, के हो, के हुन्छ जस्तो लाग्छ तपाईँलाई?
सर धेरै तल नहोला, त्यो थोरै अलिकति तल आएर अनि साइडवेज र भनौँ न मोनिटरी पोलिसीकै कुरो गर्दाखेरि बिग प्लेयरहरू अथवा स्मार्ट प्लेयर भन्नुहोस्, बिजनेस टाइकुन्सहरू भन्नुहोस्, तिनीहरूको पहुँच त हामीभन्दा धेरै छिटो हुन्छ नि त होइन। अब त्यो कुराहरूलाई तपाईँहरूले जस्तै फ्लोर सिटहरू एनालाइसिस गरेर कहाँनिर पैसा बिस्तारै एकुमुलेसनहरू भइरहेछ हो, त्यस्ता कुराहरूलाई चाहिँ अलिकति वाच चाहिँ गर्नु पर्यो। जस्तै माइक्रोहरूमै हेर्नुभयो भने अलिकति वाच चाहिँ क्लोज वाच चाहिँ गर्नुहोस् है सर, के छ त बाई एन्ड सेलको अवस्था एभ्रिडे होइन, लाइफमै छ भने ल कुन स्टकमा छ त, ब्याङ्कमा पनि नदेखिएको होइन सर, मजाले देखिरहेछ।
माइक्रोहरूले किनेको छ अनि माइक्रो वाच गर्नुहोस् है।
तपाईँको सिद्धार्थ ब्याङ्कको 33 नम्बरको एकुमुलेसन हेर्नुहोस् मजाले एभ्रिडे। आज मैले अहिलेसम्म हेरेको छैन सर, अलिकति व्यस्त भएर। प्रत्येक दिन 12 देखि 15-20 हजार किता प्रत्येक दिन खाइराखेको छ सर। यी कुराहरूलाई सिद्धार्थ ब्याङ्क, हजुर।
कुन चाहिँ ब्याङ्क भन्नुभयो? सिद्धार्थ ब्याङ्क भन्नुभयो?
हजुरको अनि ग्लोबल आइएमई पनि 58ले उठाइरहेको छ होइन?
भयो दाइ, यस्तो नसुनौ यिनीहरूले कहिले 10,000 किता खाएर भ्याउने दाइ यिनीहरूले।
तिमीले कुरै बुझ्दिनौ। ग्लोबल आइएमई 58ले गरेछ, त्यो 39ले गरेछ, त्यो 36ले गरेछ, यही गर्दै बस्छ तिनीहरू
सुन्नु न दाइ, सुन्नु न दाइ, 10-10 हजार गरेर यिनीहरूले कहिले बटुलेर भ्याउने, कहिले
हाम्रो यहाँ लाइभमा हुने कुरा त धेरै माथिको कुरा रहेछ।
होइन।
सर्किट हान्ने?
10-10 हजार बोटेल र यो जब जीवन अन्तिममा पुग्छ अनि मात्र हुन्छ।
यो त पानी किन्ने पनि पैसा आउँदैन हो शशाङ्क, प्रफिट बुकिङ गर्दा एक बोतल पानी
मेरो त छाती दुख्यो है, म हाँस्न सक्दिनँ।
सोच्नुहोस् त, 50 अरबको कम्पनी 50 करोड किता 10,000 खाएर कति?
किनेर पनि बेच्ने फेरि लस नै हो नि दाइ।
सुन्नु नि, एकछिन जोडौँ है, जोडौँ, बुल कहिले आउँछ म जोडिदिन्छु है।
दाइ हाम्रो पाल्लामा आउँदैन दाइ।
क्यालकुलेटर खोलौँ है। 50 अरबको कम्पनी मतलब 50 करोड किता डिभाइड बाई तपाईँको 10,000।
10,000 ल।
ल मलाई 50,000 दिन चाहियो, 220 दिन ट्रेडिङ हुन्छ हाम्रो। 227 वर्षको पुगेपछि बुल आउँछ।
दाइले फेरि हिसाब गरेर निकाल्नु भयो।
10,000 किता किन्नुलाई एकुमुलेसन भन्दो रहेछ म्याप।
यो 10,000 किता त मामुली, त्यो 200को त तपाईँको एउटा सानो चाहिँ एउटा चाहिँ मान्छेले पनि किनिहाल्छ नि दाइ, होइन र?
हाम्रो सिद्धार्थ भाइले उठाइदिन्छ यार भोलि 10,000।
उनीहरूलाई भन, हामीहरू त 1000 रुपियाँको स्क्रिप्ट 10,000 किता उठाउँछौँ, उनीहरूले 200को 10,000 उठाएर एकुमुलेसन चलिरहेछ
छिटै उठ्दैछ रे दाइ, छिटै।
यो केही छैन, 5 पुस्तापछि 227 वर्ष पुग्छ अनि उनीहरूले यसको फाइदा उठाउँछ।
जस नाति नातिनीलाई सुरुमै सिकाउनु पर्ने भयो दिपेन सर, ब्याङ्क किन भनेर अहिलेदेखि नै।
गाह्रो छ, गाह्रो छ।
बाफ्रे बाप। फेरि अनुहार यस्तो रातो गर्छ अनि कालो हुँदो रहेछ अनुहार।
होइन
अनि के भन्छ थाहा छ? 5-7 जना आसे पासे साले तेरो 70 जनामा 5-7 जना छन्, हाम्रोमा कम्तीमा 1000 जनामा 5-7 जना छन्।
हो।
मैले एक्ज्याक्ट 70 जना देख्छु कि त्यही 70 जना जसलाई जीवनबाट केही आश छैन, जसलाई नेपाल देशबाट केही आश छैन, आफूबाट केही आश छैन, आफू त छोड्नुहोस् पालेबाट केही आश छैन, तिनीहरू त्यही 70 जनाले एनालाइसिस गर्दै बस्छन् तिनीहरू।
हो हो ठिक ठिक। त्यहाँ सबै 60 वर्ष माथिका छन् क्या दाइ, 70 जना पनि।
दाइ पेट दुख्यो अब दाइ, बस्नु।
एक्ज्याक्ट 70 हुन्छ, न 71 हुन्छ न 69 हुन्छ, 70 जना।
दाइ अहिले नि 70 नै छ दाइ।
यसो हो त 72 भयो भने फेरि दिपेन्द्रको उस आउँछ भनेर होला।
227 वर्ष लाग्छ त्यहाँ गएर कसैले बताइदियोस् उनीहरूलाई, तपाईँहरूलाई ल्याउन 227 वर्ष लाग्ला, चिन्ता मान्नु पर्दैन।
हाई क्याप स्टक्स किनाएर मान्छेलाई फसाउने खेल हो क्या दिपेन सर। आफू चाहिँ राम्रो राम्रो स्ट्रिप किन्ने, अब लो क्याप किन्ने आफू चाहिँ, अनि अरूलाई चाहिँ किनाइदिने अनि फसाइदिने पैसा होइन त।
अनि के भन्छन् भने
त्यसमा कमेन्टहरू लेखिदिनु पर्छ कि एउटा त्यो युट्युब टिकटकमा अस्ति दिपेन्द्र एउटा केटी एउटा समाचार वाचिका जस्तो गरेर खलनायक यो कर्नरिङ गर्यो यो गर्यो भन्थ्यो, मैले तिम्रो अनुहार खलनायिका जस्तो छ भनेर भनिदिएको कमेन्टमा। ए बाबा, त्यसपछि त त्यो मलाई त त्यहाँबाट ब्लक भयो भने त्यो मेरो कमेन्ट हाइड भयो, त्यो कमेन्ट चाहिँ हाइड भयो दाइ।
ब्लकै हान्थ्यो त्यो केटीले। सेयर बजारका खलनायक दिपेन्द्र अग्रवालले
त्यसमा त दाइ पुरै मुभीको जस्तो साउन्ड ट्र्याक युज भएको थियो, ढ्यान ट्यान टाइपको।
पुरै ढ्याङ ढ्याङवाला थियो कि अझै म
होइन, जोसँग बजारमा नि दाइ, बजारमा नि दाइ,
20,000 किता म्युचुअल। हजुर
अब हजुर जस्तो दुई चारजना मान्छे भएको भएर उसले त्यो साथ लिएको भएदेखि त्यो कुरा बेग्लै हुन्थ्यो होइन। तर अब तपाईँको चाहिँ अब हाम्रो दाइले एक्लैले एउटा स्क्रिप्ट, एउटा होइन अब पाँच पाँचवटा स्क्रिप्ट हाँकिराख्नु भएको छ होइन। अब यो कुरा चाहिँ अब साथीहरूले अब यदि बुझ्ने साथीहरू त अब होइन, अब ठिक छ, तपाईँले हाई टपमा नकिने पनि घटेकोमा किन्नुभयो भने त अवश्य प्रफिट हुन्छ होइन र दाइ?
पक्कै पनि,
ल अस्ति 1600-1700मा किन्नु सक्नु भएन, अहिले तपाईँको चाहिँ सिन्धु हेर्नुहोस्, एसएपिडिबिएल हेर्नुहोस्, जिआरडिबिएल हेर्नुहोस् होइन। अब यहाँ पैसा कमाउने कहाँ कमाउने अथवा छाप्ने भन्ने कुरामा चाहिँ फरक पर्यो क्या।
पक्कै पनि।
अब होइन, रिस्क त हुन्छ नि, मार्केट एउटा रिस्क हो, यो कुरा त जान्नु पर्यो नि सबैले।
मार्केटमा अहिले यस्तो हल्ला छ अरे, के हल्ला छ अरे भने दिपेन्द्रको स्पिड कहिले घट्छ र अनि उठाउने हो पछि बेच्ने हो नाफामा भन्छन् अरे।
पछि दिपेन्द्रलाई टोपी लगाउने।
त्यति सजिलो पनि छैन।
ए बाबा, सबैले के सोध्छन् भने सचिनलाई तुरन्तै आउट गराउँला यार, उसले पनि घाँस खाएर थोरै बस्या हो यहाँ।
होइन, यहाँ त यस्तो क्या दाइ, अब ठुलो कम्पिटिटरको ठुलै कम्पिटिटर हुन्छ हेर्नु होइन, सानो कम्पिटिटरको सानै हुन्छ। र त्यो तपाईँको प्राय म यसो विचार गर्छु, अब जसले अब दाइसँग त्यो टिकटकमा यताउता पङ्गा लिएका छन् नि, ती भनेको त्यो 2-4 हजार धेरै किता किन्ने, 2-4 हजार 5-10 हजार किताहरू किन्ने मात्रै हुन् क्या त्यो। र जसले चाहिँ तपाईँको मार्केटलाई कुनै तपाईँको चाहिँ बेनिफिट दिन सक्ने एउटा स्क्रिप्ट हाँकेर लान सक्ने कुनै क्षमता छैन उसँग, मैले देखेको।
ए बाबा, मैले त 3 जना लगानीकर्ताहरूले पिटाइ खाएको देखेको छु।
एकै ठाउँमा राखेर हो क्या हो दाइ?
होइन होइन, यो एउटा दुबई पुगिसक्यो, एउटा त देश नेपालमै छ हेर होइन, र एउटा अब कता छ तपाईँहरूलाई थाहा नै छ।
हजुर।
सो चिन्ताको कुरा छैन होइन। के
लाइभ हेर्न थुप्रै गइदिएछन् दाइ अहिले, त्यसको त 100 कट्यो अरे।
सही कट्यो,
होइन, कट्यो कट्यो, सही कट्यो दाइ।
मान्छेहरू सुन्न गए होला
रिपोर्ट गर्न गएको हो क्या तिमी बुझ्दैनौ, मरो बारेमा हो नि त साथीहरूको त फेरि।
रिपोर्ट गर्न।
होइन, रिपोर्ट नगरे पनि त्यसको कुरा सुनेर हामीलाई अलिकति शान्त मन आनन्द त भएछ, गफ गरेर कति रिपोर्ट।
सही कुरा हो। अब हामीहरू के गरौँ, अब आज छुट्टौँ, भोलि सर्किट लाग्छ, छोरोले यहाँ सुत्न भनिरहेछ
हुन्छ दाइ, हुन्छ।
कि तिमीहरू कन्टिन्यू गर्छौ, म छोडिदिउँ?
होइन ठिक, होइन ठिक छ दाइ, ठिक छ।
होइन, अब गेम भए बस्ने हो त, नत्र सुत्ने। अब गेम खेले परे एउटा हेर्ने हो।
होइन, हाम्रो सर्किट भोलि पनि छ, हामी सुतौँ यार। हाम्रो यो गरिबहरूलाई जाग्न दिउँ, आज हाम्रो राम्रो मिठो हुन्छ।
हामी चेनसँग सुतौँ दाइ आज।
हामी चेनसँग सुत्यौँ, जसको घटिया छ उनीहरूलाई एनालाइसिस गर्न दिउँ। के भयो,
किन घटो भन्दै दिपेन सर, सेलिङ किन आयो किन घटो?
किन घट्यो, कुन ब्रोकरले एकुमुलेट गरेर आएको छ, कसले डिस्ट्रिब्युट गरेर आएको छ, गर्न दिउँ उनीहरूलाई।
त्यो पनि ब्याङ्क क्या फेरि कमेडी क्या, ब्याङ्क गर्छ कसैले?
10,000 किता रे।
कुरा गराइ ब्याङ्कको छ अनि कहाँबाट हुन्छ प्रगति?
एउटा जोशी जस्तो लो क्यापमा मार्केट बढ्दाखेरि एक दिनमा 4-4 लाख किता आउँछ र कमर्सियल ब्याङ्क 50 अरबको लागि यिनीहरूले 10,000 किता
लेखिसके त दाइ अघि यहाँ कमेन्ट सबै यिनीहरूको म्याचिङ हो, कोही पनि बाहिर छैन भनेर।
त्यसमा पनि म्याचिङ। अनि तर ब्याङ्क भएको मान्छे फ्रस्ट्रेटेडै छन् हौ अहिले यो सिचुएसनमा त।
फ्रस्ट्रेटेड छन्। होइन, म त चाहन्छु सबै बढोस् है, यिनीहरूको एनालाइसिस जेसुकै होस् बढ्नुपर्छ बजार, सबैको राम्रो हुनुपर्छ। फलो नगरेका साथीहरूले फलो गरौँ, आफ्नो र आफन्तको ख्याल राखौँ। तुफान आउनेवाला छ। जय सियाराम।
जय सियाराम दाइ, जय सियाराम।
के छ राम।